खोला पानी झरना त प्रशस्त। चिप्लो चिप्लो पो छ त। हेलो साथीहरू, good afternoon and welcome back with Rider Kiru, another episode of Manang ride. अहिले हामी छौँ बेसी सहरमा। यो हो बेसी सहर। अब बेसी सहरबाट मनाङतिरको राइड सुरु गर्दैछौँ। यहाँ हुनुहुन्छ राइडर किरु, बाइकहरू ढुक, रोयल इनफिल्ड, रेन्जो दाई अगाडि। ल अब लाग्नुपर्ने हुन्छ। यहाँ छ बाइक, अल गुड। लागौँ लागौँ ल। टाइम अपडेट 3:21। अब 65 किलोमिटर यता हुन्छ। चामेसम्मको हाम्रो ट्राभल प्लान हो, तर यहाँ अलि हामी धेरै भुलियो, आवश्यकताभन्दा पनि धेरै भुलियो। त्यस्तै हुन्छ ग्रुपमा भएपछि, एउटाको एक थोक अर्काको अर्को थोक। रेन्जो दाइ अगाडि लगाएको हो, राइडर किरु नआएको। यहाँ छ मनाङ्गे चौतारा। एराउन्ड 65-70 किलोमिटर हुन्छ। अफरोडहरू पनि आउँछ, के कसो हुन्छ सबै मजाले एक्सप्लोर गर्नुपर्ने हुन्छ होइन त। 1 2 3 4 5, पाँचवटा बाइक ल लाइन अप, राइडर किरु पछाडि। 3:30 भइहाल्यो, यस्तो ढिलो भयो हैट। यहाँ तल रहेछ बेसी सहरको बस पार्क। ओहो, काठमाडौँ भिआइपी। ओहो, अफरोड त सुरु भइसक्यो त। लागौँ लागौँ अगाडि लागौँ। अब फेरि पिचबाट सुरु भयो। अलिकति त्यहाँ खोलामा बाटो बिग्रिएको अवस्था। ए त तलबाट आउँदो रहेछ नि, कताबाट चनौटे, यो लमजुङ जिल्ला नै हो। वाउ, क्या दामी जङ्गल हो, गजब गजब। तल छ मर्स्याङ्दी नदी।
पहिरो जोखिमयुक्त क्षेत्र अरे, वा खतरा पहिरो खस्दो रहेछ है, डरलाग्दो। पारीको साइड घाम लागिरहेछ, यो साइड मर्स्याङ्दी गाउँपालिका लमजुङ हार्दिक स्वागत गर्दछौँ। बेसी सहर सकियो, मर्स्याङ्दी गाउँपालिका लमजुङ पनि धेरै माथिसम्म छ। दुध पोखरी यहाँको प्रसिद्ध लमजुङको ईशानेश्वर महादेव तल भइहाल्यो। बेसी सहर चाहिँ मनाङको गेटवे हो। पानी चाहिँ जति पनि। Welcome to Annapurna conservation area. अब यताबाट अन्नपूर्ण कन्जर्भेसन एरिया एक एप सुरु हुन्छ। पोखरा अरे मासतिर, मनाङ यता खुदी बजार, साम्बा चोक भनेको यहाँ रहेछ ल। साम्बा बहिनीको प्रतिमा छ ल, लमजुङ गिचेली खुदी। मैले ट्रिप जिरो सेट गर्नै बिर्सेछु। लगभग लगभग 10 किलोमिटर त आइयो होला, 10 किलोमिटर 5 किलोमिटर आइयो। पारीतिर छ हाइड्रो पावर, त्यही रहेछ। बेसी सहरबाट अगाडि लागिसकेपछि तपाईँहरू पनि मनाङ राइड गर्दै हुनुहुन्छ भने हामी आएर सर यो पिचबाटैबाट गएर पुलबाट गएर यहाँ सुरुङबाट छिरेर जान्छौँ र अर्को माथिबाट जाने बाटो छ। अब तलबाट गयो भने अनि सुरुङ र हामखोला झरना छ यहाँ अगाडि होइन, यो बाटो गयो भने। तर हामखोला झरनाबाट माथि उतासम्म एकदम खतम अफरोड छ होइन। यो बाटो चाहिँ ठिकैको अफरोड, तर धेरै ढलान गरिसकेको छ, राम्रो फराकिलो बाटो छ। माथिबाटै जानु होला होइन, तर तपाईँहरूसँग फर्किँदा टाइम भयो भने यहाँबाट अगाडि यो सुरुङ पनि एक्सपिरियन्स गर्न सक्नुहुन्छ र हामखोला भन्ने खतरा झरना नि एक्सपिरियन्स गर्न सक्नुहुन्छ। हामी चाहिँ यो बाटो गएको थियौँ, राति पऱ्यो, पङ्चर भयो, दुःख पाइयो होइन। दुःख नपाउनु होला, माथिबाट जानु होला। यो फर्कँदाखेरि मैले यो भिडियो क्लिप तपाईँहरूलाई यहाँ हालिदिएँ। त्यही रहेछ सुरुङ। मर्स्याङ्दी नदी तरियो फर्स्ट टाइम। अप्पर मर्स्याङ्दी, मर्स्याङ्दी ए माथिल्लो मर्स्याङ्दी ए जलविद्युत परियोजना। छिरो छिरो, ब्रेकर पो छ त। पानी चुहेको छ, पानी। ब्रेकर छ, ब्रेकर। सुरुङभित्र बाइक पनि चलाइयो, यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो। यतासम्म पनि धान फल्दो रहेछ, अनि धानको साइड साइडमा मास पनि छ होइन, मास होइन भटमास, मास त मासै भयो, भटमास। अफरोड आयो। हामखोला झरना, मर्स्याङ्दी गाउँपालिका।
हामखोला झरना रहेछ ल, कता हो हामखोला झरना? हामखोला झरना खतरा छ त झरना त। यो हो हामखोला झरना, मर्स्याङदी गाउँपालिका 8, बुलबुले लमजुङ। झरना चाहिँ बबालै रहेछ, राम्रै भन्नुपर्छ ल। गजब छ गजब। ओके, हामखोलालाई बाई बाई गर्दै हामै फालेको रहेछ। मर्स्याङदीको भ्यू हेर्दै लागौँ अगाडि बिस्तारै बिस्तारै। म सबभन्दा ढिलो हिँड्ने मान्छे फेरि। ओहो, कडा बग्या सेतो पानी। जुन 2072 सालमा मुक्तिनाथ जाँदाखेरि मुस्ताङवाला बाटो थियो होइन, त्यो बाटो चाहिँ अहिले छैन नि त। अब यो मनाङवाला बाटो पनि त्यस्तै हुन्छ 2-4 वर्षमा। ओहो, दाजुहरूले बाटो सम्म गराउँदै हुनुहुन्छ। मर्स्याङदीको तिरैतिर बाटो चाहिँ च्यालेन्जिङै छ। अफरोड म इन्जोय गरिरहेको छु फेरि। यो हो याङदी, लमजुङमै छौँ हामी। हामीले खाना लगाइरहेको छौँ खाजा चाउमिन। रेन्जर दाईको बाइक बिग्रियो, हामी थोरै अगाडि भएर पर्खिनु पर्ने भयो। यहाँ छ कोक अनि यहाँ छ गन, भरुवा बन्दुक, कडा कडा। अनि यस्तो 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 पनि छ, त्यो हलो पनि छ त्यहाँ, कडा कडा। टाइम अपडेट 4:11 भयो। अनि यहाँ भयो काण्ड, रेन्जर दाईको बाइक पङ्चर भयो। ए खोज्नु पर्यो वर्कसप ग्यारेज, तलतिरै नजिक होला जस्तो माने मैले। रेन्जो दाई कहाँनिर हो तपाईँ? झर्नैनिर हो? त्यहाँभन्दा तल बजार थियो नि। ए यहाँ रहेछ, यहाँ रहेछ मोटरसाइकल वर्कसप। अब 1 किलोमिटर अगाडि छ। अँ हजुर, 1 किलोमिटर अगाडि पैरे खोला भन्ने ठाउँमा। हजुर, बढीमा 1 किलोमिटर। ए यहाँ त बन्द छ, यहाँ मान्छे छैन, तपाईँ तलतिरै फर्किनु। अँ त्यहीँ त्यो झर्नाभन्दा तल एउटा गाउँ बजार छ त सानो, त्यहाँ होला नि। त्यो झलुङ्गे पुल भएको ठाउँ छैन? ए यहाँ यो झलुङ्गे पुल भएको ठाउँ छैन? म फेरि फर्किरहेको छु। फर्किनुको कारण भनेको रेन्चो दाईको बाइक हो।
हाम्रो बाइक बनाउने ब्रदरको पल्सर मोडिफाइड लास्ट तुफान यार। ओहो, मैले भेट्न सकेन पारामा फेरि। हुन त आफू चलाइरहेको बाटो ठाउँ हो नि त है। मलाई यो सुरुङबाट हिँड्न लेखेको रहेछ, 3 चोटि भइसक्यो, अघि जाँदा आउँदा अनि अहिले फेरि फर्कँदा। ओहो राम्रो राम्रो या थर्क्या। अझ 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 कडा कडा। यहाँ बन्दैछ बाइक पञ्चट। दिदीहरूले धान गोड्दै हुनुहुन्छ। फापर हो त्यो? फापर हो? ए झार पो हो? कस्तो फापरको जस्तो फुल फुलेको त। ए अब धानमा काट्न मिसिन्छ भनेर है।
पल्सर। त्यहाँ पल्सर नै छैन।
फाइनली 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 बाइक बनिसकेको अवस्था। ल ल धन्यवाद है, ल धन्यवाद। हजुर ल हस्। फाइनल्ली बाइक बन्यो। 11 नम्बर गाडीको फग लाइट राम्रो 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 राम्रो। राइडर किरोको नि फग लाइट कडा छ, तपाईँको नि कडै छ नि। Let's go ल। फाइनल्ली बाइक बन्यो ल, हामी अब लाग्नुपर्छ। यहीँ अगाडि कतै हामी राम्रो होटल खोजेर बस्ने कुरा भएको छ। ओ रेन्जो दाईको हेडलाइट। लागौँ अब अगाडि। Time update 6:19। ओहो मर्स्याङदी क्या सुसाएको है। यहाँनिर रहेछ अर्को हाइड्रो पावर। हाम्रा दाजुहरू हिँडेका हिँडै छन् अगाडि, म पछि पछि धुलो खाँदै हिँडिरहेको छु। यो त ड्याम रहेछ यार, क्या दामी देखिएको। म त हाइड्रो पावर स्टेसन जस्तो मानिरहेको थिएँ, ड्याम रहेछ। यताको बाटो चाहिँ ढुङ्गै ढुङ्गा हालेको छ। होटलको खोजीमा हो, बस्ने ठाउँको बास घाँस बास कपास चाहियो। ए बास चाहियो बास।
A few moments later.
सही सही।
आहा, के हो दाजु, हाम्रोतिर त बेलौती भन्छ नि यसलाई।
गुरु
हामीतिर अम्बा भन्छ।
अम्बा भनेको त अलिक ठुलो हुन्छ।
अम्बावाला यता हुनुहुन्छ गाई, बेलाउती यता हुनुहुन्छ, यता के
मिठो यार।
ल हाम्रो आफ्नै दिदीको हातबाट बनेको मिठो खाना खाने बेला भएको छ।
निकाल्ने पनि खिच्दै।
दाल भात तरकारी। ल हेलो साथीहरू, good morning and welcome back another day. हामी थकान बेसी भन्ने ठाउँमा छौँ अनि कफी लिँदैछु बिहानको। हिजो चाहिँ हामी रात परेर यहीँ बस्यौँ, दिदीको होमस्टे टाइपको रहेछ। मजाले भात खाइयो, आनन्द घरमै सुते जस्तो बसियो आनन्दले। अब चाहिँ आज हामी चामेतिरको यात्रा सुरु गर्दैछौँ। यो भनेको ड्यामबाट माथि हो अनि यो बाटो छ, यो बाटो चाहिँ वारी वारी आउनुपर्ने रहेछ। पारी सुरुङ छिरेर आयो भने चाहिँ अफ रोड पर्दो रहेछ। अहिले यहाँ आएर चाहिँ थाहा भयो। अब हामी सब प्याकिङ स्याकिङ भइसक्यो, सबै रेडी, कफी खाने अनि निक्लने। 3 2 1 all set go. Time update at 7:07। Welcome back. हामी बेसी सहरबाट चामेको यात्रामा छौँ।
कति किलोमिटर आयो बेसी सहरबाट भन्दा त्यस्तै 27-28 किलोमिटर आयो। यो बाटो आइयो पारीबाट, तर वारी वारी आउनुपर्ने रहेछ। यहाँ आएर थाहा भयो। अनि हिजोको काण्ड थाहा पाइ भ्याउनु भयो, रेन्जो दाईको बाइकमा किला गढेर हामीलाई टाइम लाग्यो। अब आज बिहानै 7 बजिहाल्यो राइड सुरु गर्दा। अब हिजोको चामेसम्मको राइड कभर गर्नुपर्ने छ आज। अलिकति यो खोला पनि ठुलो रहेछ, हाइड्रो पावर बन्दैछ अरे। अब असली मनाङ रोड अफ रोड चाहिँ आज हुन्छ। आज हामी 3जना छौँ, 2जना साथीहरू अगाडि, उहाँहरू छुट्टै पारामा, राइडर किरु अनि रेन्जो दाजु अनि हाम्रो सुदीप दाजु। माथि माथि घाम लागिसकेको छ। दायाँ साइडमा छ मर्स्याङदी, सललल बगेको छ। अब भाइजर लगाउनु नै पर्ने हुन्छ, चिसो हुन्छ नभए भने। एन्टिफग त हो, राम्रै एन्टिफग हो, कतिको काम गर्छ। अब ठाउँ ठाउँमा यस्तो ढलान गरेको बाटो पनि आउँछ। भनेपछि यो पनि इन प्रोग्रेसमा छ। भविष्यमा मनाङ रोड भन्ने कुरा, अफ रोड भन्ने कुरा मुस्ताङमा जस्तै हराउँछ। बेलैमा हान्नु होला। च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ छ है अफ रोड, हिजै थाहा भइसक्यो राति रातिमा। सिधै तल मर्स्याङदी छ, बाटो ढुङ्गै ढुङ्गा भएको छ, कहीँ कहीँ हिलोहरू पनि छ। यहाँ हिलो हुँदा भएको भए बर्खामा एक हप्ता अगाडि आएको भए पनि कडा अफरोड हुन्थ्यो यहाँ। आयो वाटर क्रसिङ, स्क्रिनिङ गर्नु पऱ्यो अनि रुट बनाउनु पऱ्यो। यताबाट यहाँ कुनामा लेभल मिले जस्तो लाग्यो, यहाँ ब्याकअप लिन पाइयो नि त, अनि यसरी हाल्नु पऱ्यो। आत्तिनुहुन्न, हतार गर्नुहुन्न कहिल्यै पनि अफरोडमा। हामी अहिलेसम्म लमजुङ जिल्लामै छौँ, मर्स्याङदी गाउँपालिकामा। वाउ, गजब गजब। यो हो ताक्रिम झरना। ओके, बब्बाल झरना। अब लागौँ अगाडि।
राम्रो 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 राम्रो। चट्टान दाजुको गाडी बिग्रिएछ। ओहो हो हो हो, पारी पारी बबाल बबाल डाँडा, घर बस्ती अनि धान खेत देखिरहेछ। हल्कै गल्छी बनाएर बग्दो रहेछ मर्स्याङ्दी। ठाउँ ठाउँमा ढलान, ठाउँ ठाउँमा अफरोड। आहा, यताको डाँडोमा घाम लाग्छ ल। चिप्लो चिप्लो त पो छ त। हामी रहरले हिँडिरहेछौँ, उहाँहरू बाध्यताले हिँडिरहनु भएको छ है। यस्तो छ हाम्रो। ओहो पुल त खोला पानी झरना त प्रशस्त। खाङसार 78 किलोमिटर। थोरै अगाडि जान्न, बाटो चाहिँ बाटै हो। ए अफरोड गर्नु त अफरोडको राइड लिन त मनाङ आएको होइन। ठाउँ ठाउँमा आउने सम्म अलि राम्रो बाटोहरूले रोमाञ्चकता प्रदान गर्छ भने अब यस्तो हिलाले चाहिँ च्यालेन्जिङ बनाउँछ अझै। मर्स्याङ्दी 5 राम बजार लमजुङ। ल बजार यहाँ रहेछ। हामी हिजो यहाँसम्म आउनु पर्थ्यो बस्नलाई, हामी उतै बस्यौँ, पाइहाल्यो त्यही पनि। राम बजारमा चाहिँ राम्रो राम्रो होटेलहरू रहेछ। हुन त यहाँ प्याक पनि हुनसक्छ। खोलै खोला पानै पानी बोलेरै बोलेरो। मनाङ यता छापा माथि के झरना रहेछ यता माथि, के अगाडि हो के गार्डन होमस्टे 10 मिनट भनेको छ। पारी गयो भने होमस्टेमा बस्नु पाइने रहेछ। म अहिले सुरुमा छु, दाजुहरू पछाडि आउँदै हुनुहुन्छ, हेरिरहेको छु मैले लुकिङ ग्लासमा। मर्स्याङ्दी त पुरा हिउँ स्टाइलमा बग्दो रहेछ क्या, सेतो। अबको केही वर्षमा यो बाटो राम्रो स्तरीय बन्नेछ।
अनि मनाङले थप पर्यटकहरू मजाले भित्राउनेछ। खतरा उकालो छ। म बाइकलाई मार पार्नेवालामा छैन, किन भन्दा बाइक बिग्रियो भने यहाँ बाइक बिग्रनु भनेको कुकुरले नपाएको दुःख पाउनु हो। त्यो भएर रेस्पेक्ट, राइडमा बाइकलाई रेस्पेक्ट दिइरहेको छु मैले। बिचबिचमा ठुल्ठुला ढुङ्गा बसेर तल माथि भएको छ नि त, घिचिक घिचिक, त्यो भएपछि स्पिड चाहिँ दिन नसकिने रहेछ। फेरि अर्को खोला आयो, रैतु खोला, रैतु खोला पुल। घाम लाग्यो मजाले, न्यानो भइसक्यो अब फेरि। आहा क्या मिठो घाम लाग्यो। यात्रामा हरेक कुराको महत्त्व थाहा हुन्छ, पानीको, घामको, प्रकृतिको, होइन, एउटा रुखको, एउटा ढुङ्गाको, माटोको महत्त्व थाहा हुन्छ क्या। यो सिकाइ चाहिँ जीवन्त सिकाइ हो, आफूमै लगानी हो। यस्तो मजाको रड हालेर ढलान बाटो कडा बन्दैछ, कडा। स्याग्रे स्याङ्ग्रे स्याङ्गे स्याङ्गे। अब यो तिब्बती भोटे भाषाको शैलीका नामहरू हुन्छ, ठाउँको नाम पनि। खोला र झरना त अनगिन्ती छन्। यहाँ पनि यस्तो बबाल झरना छ, गजब गजब, टप डेन्जर ओह्रालो छ यार। ओहो, निर्माण क्षेत्र गति सीमित। यो ढुङ्गा पनि कस्ता खाँदेर हालेको यार, डक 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 डक। राम्रो पिच भन्दा नि बलियो छ यो त, होइन? ठाउँ ठाउँमा पारीतिर जानलाई त्यस्तो झलुङ्गे पुलहरू पनि रहेछ। अब मर्स्याङ्दी तल तल भेटिरहेको थियौँ हामीले। ठाउँ ठाउँमा यस्तो मजाले ढलान गरेको छ नि। ओहो, यता चाहिँ करको सदुपयोग भइरहेछ जस्तो लाग्यो, वर्थ it छ। यो हो सिरानचौर, लमजुङै हो, बस्ती रहेछ ठिकैको। फापर छ, जगत 3 किलोमिटर, चामे 37 किलोमिटर, अझै 37 किलोमिटर भनेपछि लगभग अझै डेढ घन्टा जति लाग्छ। 9 10 बजीसम्म पुग्ने होला। किन भन्दा भुल्दै भुल्दै जानु छ, आधी घन्टा अझै टाइम थपौँ, 10:30 होला। वारिपारी नै गाउँ रहेछ, झलुङ्गे पुलले जोडेको छ गाउँलाई।
जगत पारी रहेछ ल। पारीको गाउँका लागि त झलुङ्गे पुल चाहिँ जिन्दगी हो, जिन्दगी। Thank you दाजु। एकै गियरमा हाल्छु, हाल्नु पर्ने नै रहेछ ल। यस्तोमा चाहिँ धेरै एक्सिलेटर दिएर हामी भुरभुर पाऱ्यौँ भने चाहिँ स्योर लडिन्छ क्या त्यो उकालोमा। अनि बाइकको पिकअपलाई हल्का मात्रै एडजस्ट गरेर देब्रे लेफ्ट ह्यान्डले राम्रोसँग ह्यान्डलमा ग्रिप बनाएर चलाउनुपर्छ। यो चाहिँ हल्का हुनुपर्छ, यो हात चाहिँ जहिले पनि प्रेसर जति यो हातले कन्ट्रोल गर्नुपर्छ ह्यान्डलको, सजिलै बाइक कट्छ। निकै माथि निक्लिसक्यौँ हामी। यो त पहाडै खोपेर बनाएको बाटो जस्तो छ। खाली त एउटै गाडी छैन। Bolero the king, the king. My god, हैट, कसरी बन्यो यो बाटो? कडा कडा आउँदैछ बाटो त। जगत जगत तातो पानी कुण्ड अरे, 10 मिनट तल रहेछ। ए, यहाँ पनि तातो पानी कुण्ड रहेछ ल मनाङमा। फर्कँदाखेरि यहाँ स्टे गर्नुपर्छ क्या, तातो पानी त नुहाउनुपर्छ त। अस्थायी प्रहरी पोस्ट जगत। जगत भन्ने रहेछ अझै बबाल ठाउँ। साइक्लिङ हान्दै हुनुहुन्छ हाम्रा गेस्टहरू। दुईटा रेन्जो दाईका ग्याङ साथीहरू चाहिँ यहाँ आएर बस्नुभएको रहेछ जगतमा। अनि उहाँहरू निक्ल नै हुनुहुन्छ, फेरि रेडी नै हुनुभएको छैन। त्यही भएर हामी अगाडिको झर्नामा गएर रेस्ट लिन्छौँ, आउँदै गर्नु भने। हामी तिनजनाको चाहिँ मिलेको छ सिक्वेन्स, जे होस्। उहाँहरू भिडियो नबनाउने मान्छे इन्जोयमेन्टका लागि हिँड्नुभयो। वाउ बबाल। हामी भिडियो फोटो खिच्नु पर्यो, एक्सप्लोर गर्नु पर्यो। रेन्जो दाईको पछाडि सुदीप दाजु हुनुहुन्छ। सुदीप दाजुलाई बचपनको याद आउने भयो, झलुङ्गामा चुइँ चुइँ खेलेको बाइकको पछाडि बसेर। झरनै झरना, ओहो, त्यो पनि सानो छ तर खत्रै झरेको छ। कस्तो पहाड हो अजङ्गको। अहिलेसम्म लमजुङ जिल्लामै यात्रा भइरहेको छ। हा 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 हा, the view. अह अह, ए झोला, मैले भनेको चुड्यो, चुडिसक्यो यार। ए त्यो तान्नुहुन्न नि बुढा, त्यही त मैले बाँधिदिन्छु भनेको, तपाईँ के गर्नुभयो? आयो अब च्याम्चे झरना पारीको। वाउ खडा, आहा दामी दामी। फाइनल्ली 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 हामी आइपुग्यो यहाँ। आहा, फाइनल्ली आइपुग्यो बुङ वाटरफल।
झरना
पछाडिको दामी दामी गजब, पारीबाट हेर्ने होइन। यो झरनाको जुन सुन्दरता छ टाढाबाट हेर्दा एकदम मनमोहक देखिन्छ, नजिकै जानु पाए अल्पत्रै पार्थ्यो त्यसले, यति ठुलो छ। दामी दामी। ओके, च्याम्चे झरनालाई बाई बाई भन्नुपर्छ अब, किन भन्दा हामीसँग एक्सप्लोर गर्ने ठाउँ धेरै छ, समय धेरै कम छ, होइन त रेन्जो दाजु?
एकदम सही हो,
त्यही भएर टुच्च टुच्च दिने हिँडिहाल्ने।
हिँडिहाल्ने हो।
कसो हो सुदीप दाजु? ओके, लागौँ च्याम्चे लमजुङ। झरनाको नाम बुङ झरना, ठाउँको नाम च्याम्चे, अल्सो नोन एज च्याम्चे झरना, च्याम्चे वाटरफल। रेस्टुरेन्टहरू कडा कडा रहेछ यहाँनिर। हे अलि धेरै न्यानो भयो, डाँडा त पहाड त फेरि भयङ्कर छ नि, कस्तो दामी देखिएको हो च्याम्चे लमजुङ। ए यता त ढुङ्गा मुनि सब बाइक पार्किङ सार्किङ सुविधा छ त। ओहो यो डाँडो चन्द्रमा देखिरहेछ त्यता त। हैट, उकालो निक्लिनु पर्ने रहेछ।
Time update it's 9:01, 9 बजेर 1 मिनट गयो। ढलान गरेको दामी बाटो आयो नि। ओहो हो हो, बल्ल मुस्ताङ भ्यू आयो। तल छ मर्स्याङदी, यता छ अजङ्गका पहाडहरू, अनि यो छ मनाङ जाने बाटो। ल आयो अक्टोपस झरना। ओ my God, ओहो चिसो गहिरो पो छ त। सरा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 । यो हो अक्टोपस झरना। ओके साथीहरू, यो पछाडि देखिरहेको चाहिँ अक्टोपस झरना हो। हामी मनाङ राइडमा छौँ। मनाङ राइडमा यस्ता थुप्रै झरनाहरू आउँदो रहेछ। यसका लागि हामी टाइम लिएर हिँड्नुपर्ने हुँदो रहेछ होइन। बाटोमा यो सिनहरू, डाँडाहरू, झरनाहरू आनन्दरी हेरेर बस्नु होइन। यस्तो मजाले पानी आइरहेछ होइन। यता फर्किँदाखेरि यो डाँडाको भ्यू अचम्मको छ होइन, अजङ्गको डाँडाहरू छ होइन। अनि रोड त्यस्तै च्यालेन्जिङ छ बाटो, कहीँ राम्रो बाटो आउँछ कहीँ होइन, अनि अफरोड च्यालेन्जिङ अफरोड आउँछ। हामी जस्तो राइडरहरूका लागि नेपाल एक्सप्लोर गर्नेका लागि मनाङ चाहिँ एकदम बेस्ट मस्ट आउनुपर्ने ट्रिप हो। हामी एकदम रमाइलो गरिरहेछौँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ।
रमाइलो।
आमामामामा यो चट्टान, हो बाटो त त्यहाँ माथिबाट हो है। यहाँबाट चामे अझै 27 किलोमिटर छ। अहो हो हो हो, काटेको डाँडो। पृष्ठभूमिमा देखिरहेको गाउँ चाहिँ ताल गाउँ हो है। यहीँनिर छ मर्स्याङदी नदी। आहा, खतरा छ त यार, यस्तो चट्टानको बिचबाट आएको छ त खोला त है। पुल छ माथि फेरि।